यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्।
एकादशौं अध्याय। हरि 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 हरे। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि श्री महादेव चित्त थाम्न नसके। हा प्राण प्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्न लाग्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले झलझल्ली सतीदेवीलाई सम्झँदै बौला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना अस्त्र लिई भए जति सेना अगाडि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब हामीहरूले यहाँ बस्नु भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी कसले जित्न सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्नै निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, अब तपाईँसित सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकासुर भएर हिँड्नुभएको हो? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बलजबत हाम्रो अमरावती समेत लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेछौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुहुँदा आफूसँग सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्नो अगाडि देख्नुभयो र केही जवाब नदिई सतीदेवीलाई मनले सम्झी हा सती हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणीहरू छन् ती सबैको मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघमात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशम अध्याय। हरि हरि। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो।
जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। हे दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 हे भगवान दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 त्यो गति। अरे जीवन दान पाएको उल्टो मुख बोकाको, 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 हे भगवान जीवन दान पाएको उल्टो मुख बोकाको, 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 बोकाको। ए हाहाकार भयो सती देवी मर्नाले, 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 हे भगवान हाहाकार भयो सती देवी मर्नाले, हाहाकार भयो सती देवी मर्नाले, हाहाकार भयो बल्ने सती देवी नजल्ने, अग्नि धब धब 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 बल्ने सती देवी नजल्ने। हे भगवान अग्नि धब धब बल्ने सती देवी नजल्ने, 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 नजल्ने। हरे ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात